तपाईँ आन्दोलनमा होमिँदै गर्दाखेरि अनि घाइते भयो, निधन भयो भनेर समाचार आउँदै गर्दाखेरि तपाईँलाई परिवारको सदस्यहरूले घर आइज बाबु भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
त्यो बेलामा चाहिँ डाक्टरहरूबाट पनि घरमा खबर नगरिदिनुहोस् है भन्ने कुराहरू आउँथ्यो।
ए
म 2 दिनपछि घर गएको थिएँ, विनायक अस्पताल गङ्गापुरमा उपचार गरेको हुँ। 2 दिनपछि घर जाँदा अब मऱ्यो होला, गङ्गापुरमा धेरैजना मान्छे मरेका थिए भन्ने परिवारमा त्यो भएको थियो। त्यो बेलामा काल कमसेकम हामीहरूलाई अन्याय गरे पनि देशलाई अन्याय नगरिदिनु भएको भए तपाईँहरूलाई सल्युट गर्थ्यो नेपाली जनताले। अब दुःखको कुरा, 11-12वटा प्रधानमन्त्री भए जनआन्दोलनपछि। हामीले तथ्याङ्क राखिरहेको छौँ, 12वटै प्रधानमन्त्री र जनआन्दोलन घाइते योद्धाहरूले भेट्न पाएका छैनन्। जनआन्दोलनका घाइते नेपाली जनताले 2 रुपियाँको सिटामोल खान पाइरहेका छैनन्। 1.5 अरबको हेलिकप्टर चढ्छिन् हाम्रो सामान्य राष्ट्रपति। त्यही लोकतन्त्र त्यसैको लागि थियो त। हामी जनआन्दोलनका घाइतेहरू पेटीमा कचौरा थापेर मागेर खानुपर्ने अवस्था हुँदा पक्कै राज्यलाई अप्ठ्यारो लाग्नु पर्थ्यो। प्रधानमन्त्रीको उपचारको लागि सिङ्गापुर जानुभएको छ अहिले। विभिन्न काठमाडौँमा ठुल्ठुलो अस्पताल थिए, त्यहीँ गयो चेकअप गर्नुभयो भए नि हुन्थ्यो। प्रधानमन्त्रीजीको उपचार त देशमै हुन्थ्यो। तपाईँहरू 4-5 दिनपछि आउनुहोस् न, प्रधानमन्त्री जस्तो व्यक्तिलाई पनि भेट्न पाइन्छ। उहाँहरूको पिएबाट आउने कुराहरू के धेरै ठाउँमा भौतारिन्छु म, तर त्यो बेला पनि राज्यले हामीहरूलाई सम्झिँदैन। जनआन्दोलन दिवस होस्, राष्ट्रपति जानुहुन्छ परेबाट आउनुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ परेबाट आउनुहुन्छ, घाइतेहरूलाई लगेर चाहिँ लोकतन्त्र दिवस मनाउन। सँगै गएको साथी शहीद बन्नुभयो, शहीदलाई 10 लाख दियो, 10 लाखले शहीद परिवार किन्ने अवस्था चाहिँ काम गर्यो राज्यले। हामी कम्युनिस्ट सरकारको विरोध गर्दैनौँ,
हजुर।
त्यही सरकारको लागि आन्दोलनमा घाइते भएकोले सरकारले गरेको व्यवहारको विरोध गर्छौँ। ठोक्न सके ठोक सरकार गोली हामीलाई ठोक, गोली हामीलाई ठोक, चाहिँदैन अरू केही भ्रष्टाचार रोक सरकार भ्रष्टाचार रोक। नेपाल बनिनु पर्यो, शहीद परिवारलाई हेर्नु पर्यो। एक अन्जुली रगत नलेखियोस्, केही शब्द लेखियोस् र हामी सल्युट गर्छौँ। हामीलाई जति गद्दारी गर्यो राज्यले, देशप्रति गद्दारी नगरिदियोस्। मनाङका जनताले नि 2 रुपियाँको सिटामोल किनेर खान पाउन् के। राज्यले जति हामीलाई सञ्चार माध्यमले माया गरेको छ त्यस्तै माया राज्यले गरिदियोस्। यहाँहरू मेरो भगवान् बनेर आउनुभयो।
नमस्ते, म गायिका Sunita Dulal. Candles media online टिभीलाई like, subscribe अनि सेयर गर्न नभुल्नुहोला।
नमस्ते, हामी क्यान्डल्स मिडियाको प्रस्तुति कार्यक्रम साझा मञ्च लिएर आज यस्तो एउटा कार्यक्रममा आएका छौँ जो जनयुद्धका घाइते हुनुहुन्छ। अहिले कुरा गरिएको सङ्घीयता, गणतन्त्र र नयाँ संविधानको योद्धा हुनुहुन्छ। त्यस्तै यही नयाँ संविधान दिनुपर्छ, देशमा गणतन्त्र ल्याउनुपर्छ भन्ने एउटा जनआन्दोलनका एकजना जो घाइते हुनुहुन्छ आज हामीसँग, उहाँसँग रहेर हामी राज्यले गर्नुपर्ने जो जनआन्दोलनको क्रममा घाइते हुनुभएका उहाँ कस्ता कस्ता सेवा सुविधाहरू प्रदान गरिरहेका छन्, जो जनआन्दोलनका घाइतेहरूको परिवारलाई कस्तो व्यवहार गरेको छ सरकारले, सरकारले गर्नुपर्ने दायित्व कसरी निर्वाह गरेको छ, अहिलेको नयाँ संविधानले जनआन्दोलनका घाइतेहरूको नाममा कस्तो कस्तो योजनाहरू ल्याएको छ र जनआन्दोलनका घाइतेहरूलाई अहिलेका वर्तमान सरकारले हेर्ने दृष्टिकोण कस्तो रहेको छ, उनीहरूलाई पाउने सेवा सुविधाहरू कस्तो रहेका छन् भन्ने बारेमा हामी एउटा रिपोर्टिङ गर्न गइरहेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ जनआन्दोलनका घाइते मध्येका एक जो नन्दप्रसाद रूपाखेतीजी, हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
नमस्ते, यहाँलाई पनि धन्यवाद। हामी जस्तो घाइतेहरूलाई बोलाएर मनको पीडाहरू पोख्ने अवसर दिनुभएकोमा यहाँहरूको टिमलाई नै नन्दप्रसाद रूपाखेती ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट पनि नमस्ते।
हजुर हजुर, तपाईँ अब हामी थोरै पृष्ठभूमितर्फ जाउँ। तपाईँ त्यो जुन जनआन्दोलन 62-63मा देशमा चलिरहेको बेलामा म पनि आन्दोलनमा होमिनुपर्छ, देशमा नयाँ संविधान दिनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भन्ने त्यो सोच चाहिँ तपाईँलाई कसरी पैदा भयो?
2062-63को जनआन्दोलन 62 चैत 24 गतेबाट सुरु भएको थियो।
हजुर।
ममा बाल्यकालदेखि नै परिवर्तनकारी गीत गुनगुनाउने बानी थियो होइन। पञ्चायतकालको 2046 सालको जनआन्दोलनमा गीत गाउने क्रममै म हल्का सामान्य घाइते भएको थिएँ काठमाडौँको न्यु रोडमा।
र जनआन्दोलनमा लागौँ जाउँ, देश बन्छ भने म मरेर केही नै फरक पर्दैन। मैले एक अन्जुली रगत बगाएर देशमा शान्तिको बाटो हुन्छ, शान्तिको दियो बल्छ भने किन आन्दोलनमा नजाने भन्ने हिसाबले म चाहिँ आफ्नो रोजीरोटीलाई नै बरु बाहिर राखेर छोडेर म जनआन्दोलनमा सरिक भएँ। सुरुका दिनमा सामान्य ज्ञान हुन्थ्यो हामीसँग पनि, के कस्ता नारा लगाउनुपर्छ, के माग्नुपर्छ राज्यसँग, के दिन्छ राज्यले भन्ने भन्दा पनि देशमा शान्ति आउनुपर्छ, शान्तिको दियो बल्नुपर्छ भन्ने जनआन्दोलनको आवाज बुलन्द गर्दै जनआन्दोलनमा सरिक भएको थिएँ। र चैत 24, 25, 26 गर्दै जाँदा आन्दोलनले उग्र रूप लिँदै गयो, राज्यले दमन गर्दै गयो। राज्य यस्तो राज्य दमन गर्यो त्यस बेला कुनै पनि देशमा त्यति साह्रो अन्याय हुँदैन थियो। प्रहरीहरूबाट घरमा बसेका मान्छेहरूलाई पनि तेरगाँस हान्ने, लाठी प्रहार गर्ने काम भयो। जनआन्दोलनमा शहीद हुन नपाएकोमा गुनासो गर्दै हिँडेको छु म। शहीद भएको भए आज यो पीडै पीडामा बाँच्नु पर्दैन थियो। जनआन्दोलनमा घाइते बन्न पाएकोमा चाहिँ अत्यन्त खुसी छु सर।
जस्तो कि राजतन्त्रको अन्त्यका लागि जसरी सात दल र नेकपा माओवादीसँगको सहकार्यमा तपाईँहरू जनआन्दोलनमा होमिनुभयो, चैत्र 24 देखि जनआन्दोलन सुरु पनि भयो।
भयो।
कसरी चाहिँ त्यो व्यवस्थापन हुन्थ्यो? जनआन्दोलनमा जानको लागि तपाईँहरूलाई कसरी आह्वान हुन्थ्यो? राजधानीको कुना कुनाबाट कसरी निस्किनुहुन्थ्यो?
62 जनआन्दोलन सबैभन्दा रक्तकुण्डमा तैरिएको गङ्गापुर चोक,
हजुर।
कलङ्की चोक लगायत हामी आफ्नै घरबाट खाना खाएर जान्थ्यौँ। खाना खाइँदैन थियो कहिलेकाहीँ खुसीमा के जनआन्दोलन हुँदैछ, सडकमा नारा जुलुस गर्नुपर्छ, गीत गाउनुपर्छ, देशमा सामन्ती राजतन्त्रलाई च्यानमा गाड्नुपर्छ भन्ने आवाज लिएर हामी हिँड्यौँ। भोकै लाग्दैन थियो। प्रहरीले दमन गर्दा झन् हामीलाई आक्रोश हुन्थ्यो होइन। र प्रहरीले जेनेभा सन्धिभन्दा विपरीत चाहिँ लाठी प्रहार गर्दा पनि हामीले प्रहरी विरुद्ध खन्यौँ, बरु हामीले कर्फ्यू तोड्यौँ, राजतन्त्रलाई च्यानमा गाडेर लोकतन्त्र पक्कै आउँछ देशमा भन्ने चाहना बोक्यौँ। भोक हराउँथ्यो सर है, नौलो सुनौलो बिहानी कहिले आउँछ भन्ने एउटा भावना मात्रै हुन्थ्यो। 60 वर्षको बुढी आमासम्म लोकतन्त्रलाई ल्याउनुपर्छ भनेर चाहिँ आन्दोलनमा आउनुहुन्थ्यो र घर घरबाट हामीहरूलाई सहयोग हुन्थ्यो, पानी फाकिन्थ्यो, कोक फ्यान्टा ल्याएर चाहिँ बाँडिन्थ्यो। सधैँभरि अशान्ति देशमा हुनु हुँदैन। राजा ज्ञानेन्द्रले गरेको चाहिँ निरङ्कुश तन्त्रको विरुद्धमा जनआन्दोलन भएको थियो। तर जनआन्दोलन दिन बित्दै गए, रात बित्दै गए, परिवर्तन हुँदै गयो। 11 गते लोकतन्त्र दिए ज्ञानेन्द्रले। म हस्पिटलको बेडमा थिएँ। एकाएक मेरो नसाहरू घावै निको भएको अनुभव गरेँ। राजतन्त्रलाई च्यानमा गाडियो नि त। अब नेपाल जनताले सुख पाए चाहिँ रुकुम रोल्पाका मान्छेलेहरूले पनि 2 रुपियाँको सिटामोल किन्न नपर्ने अवस्था हुने भयो।
हजुर।
अब त लोकतन्त्र त राम्रो चिज हो नि भन्ने मनमा खुसी पैदा भएर मैले आफूलाई पाटेको पट्टीसम्म चुनालेर, आफैले चुनालेर म फेरि आन्दोलनमा सरिक भएँ।
ए।
पछि फेरि मेरो टाँका फुटेर रगत आमे बन्न भयो। फेरि म विनायक अस्पतालमा उपचार क्रममा गएँ। यसरी जनआन्दोलनमा बगाएको रगतको सम्मान राज्यले नगर्दाखेरिको क्षण चाहिँ त्यही बेलामा मरेको भए कमसेकम शहीद भनेर चिन्थे। यो दिन देख्नु पर्दैन थियो। राज्यले गरेको यो अत्याचार विरुद्धमा बोलिराख्नु पर्दैन थियो। हामी सरकारको विरोध गर्दैनौँ, उनीहरूले गरेको व्यवहारको विरोध गर्छौँ। आज जनआन्दोलन घाइते कहाँ छन्, उनीहरूको अवस्था कस्तो छ, उनीहरू के गरेर बसिरहेका छन्, उनीहरूले उपचार पाए कि पाएनन् भन्ने उहाँहरूलाई चिन्ता छैन। उहाँहरूको उपचार विदेशमा गरिन्छ। म गीतबाट नि कतिपय कुराहरू भनौँला। जनआन्दोलनका घाइते नेपाली जनताले 2 रुपियाँको सिटामोल खान पाइरहेका छैनन्। लोकतन्त्र आइसकेपछिका दिन 1.5 अरबको हेलिकप्टर चढ्छिन् हाम्रो सामान्य राष्ट्रपति। त्यही लोकतन्त्र त्यसैको लागि थियो त थिएन है। र करोडौँ खर्च गरिन्छ नेताहरूको लागि, सर्वहारा वर्गको लागि लडेका नेताहरूको ताजमहल जस्तो घर देखिन्छ। हामी जनआन्दोलनका घाइतेहरू पेटीमा कचौरा थापेर मागेर खानुपर्ने अवस्था हुँदा पक्कै राज्यलाई अप्ठ्यारो लाग्नु पर्थ्यो। परिचय पत्र दियो, आन्दोलन गऱ्यौँ हामीले सिंहदरबारमा 5 दिन अनसन बस्यौँ सर। त्यो आन्दोलनबाट आएको परिचय पत्र गाडीमा देखाउँदा यो कार्डको छुट हुन्छ र भन्दा सहचालकहरूबाट आउँदा चाहिँ ओहो राज्यले किन हामीहरूलाई के गर्यो, सहचालक त एउटा उहाँहरूको चाहिँ थाहा नभएर होला, उहाँहरूलाई म गलत भन्दिनँ, तर राज्यले हामीहरूलाई हेर्ने बित्तिकै दृष्टिकोणै फरक भयो। जनआन्दोलन भएको थियो र भन्ने अवस्था हुन्छन् कि भोलि हाम्रा नेताज्यूहरूबाट जनआन्दोलन भएको थियो र खोइ थाहै भएन भन्छन् कि सिंहदरबार छिर्न रोक लगायो, त्यसको विरुद्धमा बोले।
जनतालाई अन्याय गरिरहेछ त्यसको विरुद्धमा बोलेँ। मैले गीतबाट धेरै चिज भनेँ कि।
तपाईँहरू जो आन्दोलनमा होमिनुभयो, सङ्घर्ष त्याग र बलिदान गर्नुभयो, तपाईँहरूकै सङ्घर्ष त्याग र बलिदानको स्वरूप देशले एउटा गणतन्त्र आयो, संहिता भनौँ अहिले आयो, तपाईँहरूलाई त्यो आउँदै गर्दाखेरि के छ नेता सरकारले हेर्ने दृष्टिकोण जो जनआन्दोलनका घाइतेहरूको परिवारलाई कस्तो व्यवहार गरिरहेको छ अहिले?
जनआन्दोलन विशेष घाइतेहरूलाई जति बेला स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले कृष्ण किशोर घिमिरे जनआन्दोलन घाइते उपचार समन्वय समिति भन्ने खडा भएको थियो हरिहर भवनमा, उहाँ संयोजक हुनुहुन्थ्यो। उहाँले चिठी काटिदिएपछि सामान्य उपचार गरिदिन्थ्यो विभिन्न सरकारी अस्पतालहरूले। पछि गिरिजाप्रसाद कोइरालाले गणतन्त्र आइसकेपछि त्यो समिति भङ्ग गरिदिनु भयो। हाम्रो उपचारको लागि हामीले अहिले एकदम कठिन परिस्थिति छ, हामीले 2 रुपियाँको सिटामोल पनि खान पाएका छैनौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गत भनेको छ राज्यले, स्वास्थ्य मन्त्रालय गयो, स्वास्थ्य सचिव भेटिँदैन, मन्त्री त कुरै जाओस्। स्वास्थ्य सचिवले भेटेपछि मन्त्रीले रुजु गरेर सिफारिस गरिसकेपछि सरकारी अस्पतालमा उपचार भनेको चाहिँ कुराहरू आयो। हामी धायौँ स्वास्थ्य मन्त्रालय, कहिले मन्त्री भेटिँदैन, कहिले स्वास्थ्य सचिव भेटिँदैन। त्यो जनआन्दोलनको घाइते अपाङ्ग, म जिन्तिन हिँड्न सकेको छु, मभन्दा दर्जनौँ घाइतेहरू हुनुहुन्छ, हजारौँ घाइतेको प्रतिनिधित्व गरेर हजुरको मिडियाबाट बोल्दाखेरि अत्यन्त खुसी लागेको छ। यहाँबाट निक्लेपछि मेरो पीडाहरू सुरु हुन्छन् होइन। आज मैले गला अवरुद्ध पार्दै हजुरसँग बोल्न पाउँदाखेरि चाहिँ खुसी छु, तर यहाँबाट निक्लिसकेपछि 2 रुपियाँको सिटामोल खान पाउँदैनौँ हामीले। प्रधानमन्त्रीको उपचारको लागि सिङ्गापुर जानुभएको छ अहिले। विभिन्न काठमाडौँमा ठुल्ठुलो अस्पताल थिए, त्यहीँ गयो चेकअप गर्नुभयो भए नि हुन्थ्यो। सामान्य प्रधानमन्त्री सिङ्गापुर जाँदै हुनुहुन्छ अरे, जानुहोस् उपचार गर्नुहोस्, तपाईँहरूकै रहेछ then. हामीले प्रधानमन्त्री बनायौँ, हामीले बलिदान गऱ्यौँ, हाम्रो टाउकोमा चोट अझै पनि निको भएको छैन। कमसेकम हामीहरूलाई अन्याय गरे पनि देशलाई अन्याय नगरिदिनु भएको भए तपाईँहरूलाई सल्युट गर्थ्यो नेपाली जनताले होइन। घाइतेहरूलाई केही पनि छैन सर, परिचय पत्र दिएको छ, 10,000 रुपियाँ मैले पाएको हुँ त्यही समितिबाट। सुधा शर्मा, डाक्टर सुधा शर्माले एउटा किताब निकाल्नु भएको छ घाइतेको तथ्याङ्क, 13,000 चन्चुन घाइते हुनुहुन्छ, 4,000 चान्चुनले परिचय पत्र प्राप्त गर्नुभएको छ। त्यो परिचय पत्र बोक्दा गर्व गरिन्छ, कहीँ देखाउनु पऱ्यो भने यस्तो कार्डको त छुट हुँदैन नि हो भनिन्छ। संविधान बने, संविधानको लागि गाएँ गीत, संविधान देऊ देशमा गाएँ। संविधान किताब पल्टाउँदै जाँदाखेरि हाम्रो अरू कुनै पनि अधिकार नदेखेपछि आँखाबाट आँसु झार्दै त्यो किताबलाई मैले दराजमा थन्काएँ होइन। विभिन्न संविधान विधिहरूसँग कोर्डिनेसन गरेँ, खोइ त घाइतेको अधिकार, सिंहदरबार छिर्नै रोक लगायो। आज यहाँलाई मैले अन्तर्वार्ता दिएँ, मलाई 4-5 दिन औषधि खान नपर्ला, फेरि खानुपर्छ होइन।
जस्तै तपाईँ जो जनआन्दोलनमा होमिँदै गर्दाखेरि सात दल र माओवादीको सहकार्यमा जनआन्दोलन सफल भयो, गणतन्त्र आयो, त्यो सात दल र माओवादीका उच्च तहका नेताहरू सबै प्रधानमन्त्री राष्ट्रपतिमा भइसक्नु भएको छ।
भयो।
अब उहाँहरूले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ?
अब दुःखको कुरा, 11-12वटा प्रधानमन्त्री भए जनआन्दोलनपछि। हामीले तथ्याङ्क राखिरहेको छौँ, 12वटै प्रधानमन्त्री र जनआन्दोलन घाइते योद्धाहरूले भेट्न पाएका छैनन्, हामीहरूलाई भेट्न दिइन्न। गयो तपाईँहरू 4-5 दिनपछि आउनुहोस् त, प्रधानमन्त्री जस्तो व्यक्तिलाई पनि भेट्न पाइन्छ, उहाँहरूको पिएबाट आउने कुराहरू के है। अनि गेटमा बस्ने सेक्युरिटीले हाम्रो समस्या बुझ्छ, जनआन्दोलनको घाइतेको समस्या प्रधानमन्त्रीले बुझ्दैनन्, भेट्नै चाहँदैनन् कि हामीहरूलाई। 11-12वटा प्रधानमन्त्री बने, पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बने, त्यसपछि निरन्तरता हुँदै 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 गयो, अहिले 12जना प्रधानमन्त्री बने, विद्यादेवी भण्डारी राष्ट्रपति बन्नुभयो होइन। तर जनआन्दोलनको घाइतेहरू नन्दप्रसाद रूपाखातीलाई मात्रै हेर्नुपर्छ भन्ने छैन कि जनआन्दोलनका घाइतेहरू तथ्याङ्क छ राज्यसँग, कति अवस्थामा कस्तो पीडामा छ त जनआन्दोलनका। हामीले उहाँहरूको बलिदानबाट प्रधानमन्त्री बन्यौँ, राष्ट्रपति बन्यौँ, सिंहदरबारको गेट खोलिदिनु भयो, ज्ञानेन्द्रले तालचा लगाइदिएको थियो र आज चाहिँ त्यही घाइतेहरूलाई सिंहदरबार छिर्न रोक लगाइदियो ए दुई तिहाईको सरकारले। दुःख लाग्दो कुरा कि हिजो हामीले खोल्यौँ, कसैलाई ककनी ब्यारिकमा थुनेको थियो भने कसैलाई कहाँ थुनेको थियो शाही सत्ताका चाहिँ प्रहरीहरूले, सेनाहरूले, र जनआन्दोलन सफल भइसकेपछि उनीहरू छुटकारा पाए। तर हामी चाहिँ बन्धक बन्यौँ कि अहिले हामी सुगा पिँडामा थुनिएको सुगा बन्यौँ। र आज दुःख लाग्दो कुरा जनआन्दोलन घाइतेहरू चाहिँ एकदमै पीडै पीडामा छन् सर। संविधान आए पनि, गणतन्त्र आए पनि, संहितामा गए पनि, प्रदेश सरकार भए पनि, यो त मन्त्री बनाउनुको लागि धेरैजना मन्त्री नबनेकाहरू मन्त्री बन्न पाए प्रदेश भएपछि, त्यो बाहेक राज्यले पनि केही पाएन, हामीले पनि केही पाएनौँ।
तपाईँले भन्नुभयो अघि जो 10,000 रुपियाँ जनआन्दोलनको घाइते भएको कारणले योभन्दा अरू जो सरकारले तपाईँहरूलाई दिने सेवा सुविधा त्यस्तो केही पाउनु भएको छैन?
छैन, के पनि छैन अहिलेसम्म।
के
राज्यले हामीहरूलाई छुट्याएको 10,000 रुपियाँ त्यही नै हाम्रो आदरणीय दाजु मदन कृष्ण दाई र हरिवंश दाईले कोष खडा गरिदिनु भएको थियो।
हजुर,
उहाँले 1-1 लाख रुपियाँ कोषमा हालिदिइसकेपछि विभिन्न बाहिर देशबाट सहयोग आयो। त्यही सहयोग राज्यले 10 लाख शहीद परिवारलाई दियो। 10-10 हजार रुपियाँ घाइतेले पाएँ, मैले पाएँ। त्यो बाहेक राज्यबाट हामी बेखबर छौँ। गणतन्त्र दिवस मनाउँदा बेखबर हुन्छौँ, लोकतन्त्र दिवस मनाउँदा बेखबर हुन्छौँ, जनआन्दोलन दिवस पर्खाइमा छौँ हामी चैत 24 गतेको लागि। धेरै ठाउँमा भौतारिन्छु म, तर त्यो बेला पनि राज्यले हामीहरूलाई सम्झिँदैन। जनआन्दोलन दिवस होस्, राष्ट्रपति जानुहुन्छ परेवाड आउनुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ परेवाड आउनुहुन्छ, घाइतेहरूलाई लगेर चाहिँ लोकतन्त्र दिवस मनाउन कमसेकम पीडा पोख्ने अवस्था हुन्थ्यो होला। राज्यले हामीहरूले गरेको व्यवहारले गर्दाखेरि चाहिँ जनआन्दोलनकोमै मरेको भए पनि हुन्थ्यो।
तपाईँहरू सँगै जनआन्दोलनमा जाँदाखेरि जो साथीहरूसँग जानुहुन्थ्यो होला, कोही साथीहरू बेपत्ता हुन्थ्यो होला, कसैलाई गोली लागेर त्यहीँ मर्नुहुन्थ्यो होला, त्यो देख्दा तपाईँलाई कस्तो हुन्थ्यो?
अब सँगै गएको साथी हजुरलाई मैले अघि पनि भने, घाइते बन्नुभयो, प्रहरीले तानातान हुन्थ्यो। एकतिर मानवाधिकार कर्मीले, एकतिर प्रहरीले तानिन्थ्यो र अस्पताल लगिन्थ्यो, अस्पतालभित्रै गएर टेडगाँस हानिन्थ्यो। सँगै गएको साथी बेपत्ता पारियो, अहिलेसम्म उहाँहरूको चाहिँ सार्वजनिक भएको छैन। सँगै गएको साथी शहीद बन्नुभयो, शहीदलाई 10 लाख दियो, 10 लाखले शहीद परिवार किन्ने अवस्था चाहिँ काम गर्यो राज्यले। शहीद परिवार कसरी बाँचेको छ, उनीहरूको अवस्था कस्तो छ भनेर राज्यले हेरेन, अहिलेसम्म पनि हेरेको छैन। शहीद दिवस मनाउँदाखेरि पनि शहीदलाई माला लगाउने काम पनि राज्यले गर्दैन, जुत्ता लगाएर माला लगाउँछ, छालाको जुत्ता लगाएर शहीदलाई माला लगाउन पाउँदैन राज्यले, होइन? शहीद ठुला हुन् नि, मैले त्यसको पनि विरोध गरेको हुँ। तर शहीद दिवसमा 1 मिनटबाट अब 20 सेकेन्ड मौन धारण गर्ने भन्ने कुरा आएको छ अहिले, भ्याउँदैन रे नेताहरूले, माला लाउनु त छुट्टै छोडिदिनुहोस्। शहीदको सपना साकार पार्ने हो भने राज्यले शहीद परिवारलाई पनि हेर्नु पर्यो। के के भनेर त जनआन्दोलनमा लाग्दा घाइते नेपाली जनताले त्यो माग पुरा गर्नु पर्यो, देश बन्नु पर्यो, देश बर्बादीतिर नजाओस्।
तपाईँ आन्दोलनमा होमिँदै गर्दाखेरि अनि घाइते भयो, निधन भयो भनेर समाचार आउँदै गर्दाखेरि तपाईँलाई परिवारको सदस्यहरूले घर आइज बाबु भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
त्यो बेलामा चाहिँ डक्टरहरूबाट पनि घरमा खबर नगरिदिनुहोस् है भन्ने कुराहरू आउँथ्यो। म 2 दिनपछि घर गएको थिएँ, विनायक अस्पताल गङ्गापुरमा उपचार गरेको हुँ। 2 दिनपछि घर जाँदा अब मऱ्यो होला, गङ्गापुरमा धेरैजना मान्छे मरेका थिए भन्ने परिवारमा त्यो भएको थियो। त्यो बेलामा कालिलागतो अवस्था के थियो भने त्यस बेलाका प्रहरीहरूबाट चाहिँ घाइतेहरूलाई भेटे पनि मारिदिन्छ अरे भन्ने हल्लाहरू थिए। बचेर हिँड्यौँ हामी। प्रहरीदेखि कि अहिले पनि आङ जिरिङ्ग हुन्छ त्यो बेलाको दमनले गर्दा, मानसिक तनाव छ घाइतेहरूलाई त्यो बेला गरेको अत्याचार दमनले गर्दा। र आज पीडै पीडामा जनआन्दोलनका घाइतेहरू म लगायत धेरै घाइतेहरूको पीडा धेरै छ। बनेपामा मुकेश कायस्थ हुनुहुन्छ, उहाँ जति भयो जनआन्दोलन सफल भएको त्यति नै भयो उहाँको आवाज ननिक्लेको। उहाँलाई 13-14 हजार रुपियाँ राज्यले दिएको छ, त्यो बाहेक राज्यले खोजनीति नै गर्दैन कि। अनि मैले गीतबाट नै भने, म गीत पनि गाउँछु, म आफै रचना गर्छु, कसैको लेखेको गाउँदिनँ, देखेको चिजलाई गीतमा रूपान्तरण गर्छु। र गीत गाउँदै गर्दा गङ्गापुरमा घाइते बनेको थिएँ 63 साल वैशाख 7 गते 2:20।
तपाईँलाई याद छ तपाईँ कुन चाहिँ गीत गाउँदै गर्दाखेरि तपाईँमाथि प्रहरीले लाठीचार्ज गरेको थियो र तपाईँ घाइते हुन पुग्नुभयो?
मैले उठ जनता मसाले बाल्नलाई जागौँ अब राजतन्त्र ढाल्नलाई मैले गाएको गीत त्यो बेला पछि संविधान देऊ भनेर गाएँ।
थोरै गाइदिनुहोस् न। जुन तपाईँ आन्दोलनमा गीत गाउँदै गर्दाखेरि तपाईँलाई प्रहरीको लाठीचार्ज लागेर तपाईँ घाइते हुनुभयो,
हे उठ जनता मसालै बाल्नलाई, मसालै बाल्नलाई, जागौँ अब राजतन्त्र ढाल्नलाई, लोकतन्त्र आउँदैछ, लोकतन्त्र आउँदैछ, जनता देशमा शान्ति छाउँदैछ, लोकतन्त्र आउँदैछ, जनता देशमा शान्ति छाउँदैछ।
तपाईँले राजतन्त्रको अन्त्यको लागि गाउनुभएको गीत नै तपाईँको घाइते हुनुपर्ने अवस्था आयो।
मैले पछि आयो बेपत्ता परिवारको बारेमा नै गाएँ।
के लाग्छ अहिले पनि यस्तो रचनाहरू गइरहनुहुन्छ?
म गाइरहेको छु सर। मैले
आन्दोलन यसरीमा सरिक हुनुभयो, आन्दोलनमा लाग्नुभयो, अहिले के लाग्छ राज्यले चाहिँ तपाईँलाई व्यवस्था गरेको देख्दाखेरि के लाग्छ अहिले चाहिँ?
हामी कम्युनिस्ट सरकारको विरोध गर्दैनौँ,
हजुर,
त्यही सरकारको लागि आन्दोलनमा घाइते भएकोले सरकारले गरेको व्यवहारको विरोध गर्छौँ। प्रधानमन्त्री केपी शर्माको विरोध गर्दैनौँ, उहाँले गरेको व्यवहारको विरोध गर्छौँ। विद्यादेवी भण्डारी राष्ट्रपतिको हामीले विरोध गर्दैनौँ, उहाँहरूले गरेको व्यवहारको विरोध गर्छौँ। राज्यले जनआन्दोलन घाइतेको तथ्याङ्क निकालोस्, उनीहरू कसरी बाँचेका छन् त्यो हेरोस्, जति सक्छ जनआन्दोलनका घाइतेहरूलाई मासिक भत्ताको व्यवस्था गरोस्। यति उति भन्दैनौँ हामी, बार्गेनिङ हामी गर्दैनौँ। हरेक पर्व हरेक चाहिँ मनाउँदाखेरि जनआन्दोलनको घाइतेहरूलाई नै सम्झियोस्, उनीहरू कसरी बाँचेका छन् राज्यले हेरोस्, देश बनाओस्, मोजमस्तीको राजनीति नगरिदियोस् राज्यले। अहिले प्रधानमन्त्री केपी शर्मा ओली उपचारको लागि सिङ्गापुर जाँदै हुनुहुन्छ भन्दा मैले त्यसको बारेमा गीत रचना गर्दैछु, त्यही गीत नै हो, सायद त्यही गीतले नै उहाँलाई केही पर्ला होइन। तर घाइतेहरू कसरी बाँचेका छन्, नेपाली जनताले उपचार नपाएर टिचिङ अस्पतालबाट हाम फालेर मर्नु पर्यो, मृगौला पीडित। प्रधानमन्त्रीजीको उपचार त देशमै हुन्थ्यो होइन। मैले भ्रष्टाचारको विरुद्धमा गाएँ, म त्यो गीत नै सुनाउँछु र भ्रष्टाचारले देश बिरामी भएको छ, उपचार गर्छ सरकार भनेर गाएको छु। ठोक्न सके ठोक सरकार गोली हामीलाई ठोक, गोली हामीलाई ठोक, यसरी मैले गाएँ। भ्रष्टाचारले देश बिरामी भएको छ, उपचार गर्छ सरकार।
पीडाहरूलाई गीतमा बदल्नुभयो, रचनामा बदल्नुभयो। पछिल्लो समय जो सरकारले गरिएको व्यवहार र जनआन्दोलनका घाइतेहरूको परिवारमा कसरी चलेको छ होला दिनचर्या, कसरी व्यतीत भइरहेको छ होला?
म एउटा कुरा हजुरलाई, म एउटा उद्योगमा काम गर्छु, गोलिस्टा जुत्ता कम्पनी चप्पल कारखाना भन्छ, धुमारा स्थित, 8-9 वर्ष भयो।
हजुर।
त्यहाँको व्यवस्थापक अमिर प्रताप राणा हुनुहुन्छ। राज्यले गर्ने सम्मान, राज्यले गर्ने माया जनानको घाइते नन्दप्रसाद रूपाखेतीलाई अमिर प्रताप राणाले दिनुभएको छ। जिन तिन रोजगारी दिनुभएको छ, काम गर्छु म। त्यहाँको 8-10 हजार पैसाले औषधि खान पुग्दैन मलाई, म दिनको 300 रुपियाँको औषधि खानुपर्छ, त्यो छुट्याएछु हजुरलाई भन्नलाई। औषधि खाइनँ भने उतार्न परे सुत्नु सक्दिनँ। मेरो घरमा चामल, तेल, नुन को त परे जाओस् र राज्यले परिचयपत्र दिएको छ, यो परिचयपत्र पनि हजुरले खिच्नु होला। र घाइतेहरूलाई, जनआन्दोलनका घाइतेहरू त महान व्यक्तिहरू हुन् भन्ने राज्यले अवधारणा नै लिएर आइदिएन। कुनै पनि कार्यक्रममा, कुनै पनि संसदीय कार्यक्रममा जनआन्दोलन घाइतेको कुराहरू उठाउने नेतै जन्मेनन्। हाम्रो आवाज कसले उठाइदिने त? मैले विभिन्न संविधानविदहरूसँग कुराकानी गरेँ, तपाईँहरूलाई सिंहदरबार छिर्न रोक लगाएको राज्यले गलत गर्यो, तपाईँहरूलाई उपचार गरेर राम्रोसँग गरेन गलत गर्यो भन्ने कुराहरू राज्य उहाँहरूबाट आउँदा आज मैले गला अवरुद्ध पार्दै भन्दाखेरि दुःख लाग्छ कि हिजो राष्ट्रपति नबनेका राष्ट्रपति बने हाम्रै बलिदानले। मैले एक कन्जुली रगत नेपाल आमाको लागि बगाएँ, आज त्यो देखियो नेताहरूको लागि बगाएको अनुभव भयो कि। राष्ट्रपति विद्या भण्डारी बन्नुभयो, उहाँको लागि रगत बगाएको जस्तो भयो। रामवरण यादव राष्ट्रपति बने, उहाँको लागि बगाएको जस्तो भयो। नेपाल बनिनु पर्यो, शहीद परिवारलाई हेर्नु पर्यो, बेपत्ता परिवारको अवस्था हेर्नु पर्यो राज्यले। हाम्रो बालबच्चाले पढ्न पाएका छैनन्, उच्च शिक्षा हासिल गर्न नेताहरूको उपचार चाहिँ नेता छोराछोरी विदेशमा जान्छन् भने जनआन्दोलनका घाइतेका छोराछोरीलाई पढ्नको लागि शिक्षाको चाहिँ ग्यारेन्टी गरोस् राज्यले। स्नातक तहसम्म पढ्न पाउने अधिकार राज्यले गर्नु पर्यो। संविधानमा अहिले संशोधन भन्ने कुराहरू आइरहेछ, त्यो संशोधनमा चाहिँ संविधानमा जनआन्दोलनका घाइतेहरूको हक अधिकार पनि लेखियोस्, एक अन्जुली रगत नलेखियोस्, केही शब्द लेखियोस् र हामी सल्युट गर्छौँ। हामीलाई जति गद्दारी गर्यो राज्यले, देशप्रति गद्दारी नगरिदियोस्। मनाङका जनताले नि 2 रुपियाँको सिटामोल किनेर खान पाउन् के? गरिब जनताले बाँच्नको लागि सङ्घर्ष गर्दा पनि बाँच्न सक्ने अवस्था सिर्जना छ देशमा। लोकतन्त्र आएको देशमा त खुसियाली मनाउनु पर्ने थियो, तर यहाँ चाहिँ रातारात नेताहरू मालामाल छन्। हामी घाइतेहरू चाहिँ पीडै पीडामा बाँच्दाखेरि चाहिँ जनआन्दोलन वैशाख 63 जनआन्दोलनमा वैशाख 7 गतेको नै मरेको भए यहाँहरूसँग भेट्न अवसर हुँदैन थियो। सञ्चार माध्यम मेरो लागि त एकदम भगवान् हो, जनआन्दोलन घाइतेहरूको लागि। यहाँसम्म आएर मेरो पीडालाई क्यामेरामा कैद गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन्छु। मैले गीत रचना गरेर गाउँदाखेरि आज मलाई भोकै लागिरहेको छैन, मैले खाना त खाएको छुइनँ होइन, तर भोकै लागिरहेको छैन कि त्यति खुसी छु म आज। र यहाँहरूलाई चिनाउनुको लागि सहयोग गर्ने आदरणीय दिनेश गौतम सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले नै हो संसारमा नन्दप्रसाद रूपाखेतीलाई चिनाउनु भएको। हामीले मन्त्री भेट्न पाएको भनेको सर मिनबहादुर विश्वकर्मालाई मात्रै हो।
नेपाली काङ्ग्रेसका नेता त्यो बेलामा उद्योग मन्त्री समथिङ आपूर्ति मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा आधी घन्टा लगभग समय मागेर हामीले भेटेका थियौँ। त्यो बाहेक प्रधानमन्त्रीको त नामै छैन। बाबुराम भट्टराई जस्तो व्यक्ति प्रधानमन्त्री हुँदा नि हामीले भेट्नको लागि सफल भएनौँ।
र कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। यतिखेर तपाईँले भन्नै पर्ने कुराहरू जो राज्यसँग गुनासो छन्, जनआन्दोलनका घाइतेहरूको पीडाहरू छन्, त्यो कसरी चाहिँ गर्दै हुन्थ्यो राज्यले, जनआन्दोलनका घाइतेहरूलाई राज्यले कसरी समावेश गर्दै हुन्थ्यो, थोरै कुराहरू राखिदिनुहोस् न।
धन्यवाद सरलाई। राज्यले जति हामीलाई सञ्चार माध्यमले माया गरेको छ त्यस्तै माया राज्यले गरिदियोस्। यहाँहरू मेरो भगवान् बनेर आउनुभयो, मैले प्रसाद लगाइरहेको छु, त्यो म प्रसाद भन्छु, अबिर नै प्रसाद भनिँदैन, माया नै प्रसाद हो। प्रधानमन्त्री आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाईको सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि झापा आन्दोलनको चाहिँ योद्धा हो। म पहिलो योद्धा, उहाँ दोस्रो योद्धा भनेर सम्बोधन गरिदिउँ प्रधानमन्त्री तथा दुई तिहाईको सरकारले। गृह मन्त्रालयले भोलि नै सूचना आउट गरोस्, जनआन्दोलनका घाइतेहरूलाई सिंहदरबार छिर्न रोकेको छैनौँ भनेर अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलजीलाई भन्छु म। तेस्रो कुरा, जनआन्दोलनका घाइतेका बालबच्चाले पढ्नको लागि चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि पनि सरकारले शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गरिदियोस् र चारौँमा जनआन्दोलनका घाइतेहरूलाई उपचारको लागि कठिनाइ नहोस्, एउटा बोर्ड नै खडा गरिदियोस्। यति राज्यले सक्दैन भने जनआन्दोलन घाइते आयोग गठन गरोस्, आयोगले हेर्छ। जनआन्दोलनको उपलब्धिको रक्षा होस्, हामीले बगाएको रगतको सम्मान होस्, गणतन्त्रलाई माया गरियोस्, नेताहरूको उपचार विदेशमा होइन नेपालमै गरियोस्, त्यो अर्बौँ रुपियाँ खर्च कर्णालीमा गएर पुल बनाइयोस्, बरु विकास निर्माणमा लगाइयोस्। यहीँ विभिन्न अस्पताल खोलिएको छ, त्यो अस्पतालमा उपचार गरियोस्। अबका प्रधानमन्त्री हुन् अथवा नेताहरूलाई भन्न चाहन्छु, बेपत्ता चाहिँ नागरिकको चाहिँ सार्वजनिक गरियोस्। मैले गीतबाट नै भने, संविधानमा जनआन्दोलनका घाइतेहरूको हक अधिकार यति संशोधन भयो भने हाम्रो हक अधिकार समावेश गरियोस्। नन्दप्रसाद रूपाखेती जनआन्दोलन घाइतेको तर्फबाट र ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट यहाँको टिमलाई माया र सम्मान गरिदिनु भएकोमा आज मैले खादा उडेको भन्दा पनि दसुल्ला उडेको अनुभव गरेको छु। मैले गीत पनि सुनाउने अवसर पाएँ, अरू लामो गीत थियो, कुनै दिन हजुरहरूलाई सुनाउँछु। यहाँहरूको मिडियाले पक्कै पनि जनआन्दोलन घाइतेहरूले राहत पाउँछन् भन्ने आशा पनि लिन्छु र घाइतेहरूलाई यहाँहरूको मिडियाले पनि फलोअप गरियोस्। नेताहरूले किन गद्दारी गरे हामीहरूलाई, हामीहरूको पीडा किन सुनिएनन्, विभिन्न मिडियाहरू उहाँहरूलाई मिडिया हेर्ने फुर्सद त हुँदैन पक्कै पनि। र सञ्चार माध्यम पत्र पत्रिकामा पनि नन्दप्रसाद रूपाखेतीले मेरो व्यक्तिगत कुरा भन्दा पनि देशको कुरा लिएर जान्छु, देश बन्नु पर्यो, दुई तिहाईको सरकारले पक्कै देश बनाउँछ भन्ने आशा नेपाली जनता निराशामा नबदलियोस्। हिजोको त्यो मिठो खुसी आज नमिठो भयो, अमिलिएको छ होइन। र घाइतेको जीवन स्वर्णिम सपना र अमिलो अनुभूति पस्किन पाएकोमा यहाँहरूलाई नमस्ते, धन्यवाद सर।
हस्, हामी फेरि तपाईँलाई कार्यक्रममा कुनै समयमा जोड्नेछौँ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ राज्यले जनआन्दोलनका घाइतेहरूलाई गर्ने व्यवहार कस्तो रहेको छ भन्ने कुरा हामीले देखिसकेका छौँ। तपाईँहरूलाई राज्य सरकारले जो जनआन्दोलनका घाइतेहरूलाई गर्नुपर्ने व्यवहारमा एउटा राम्रोपन ल्याएको छैन, केही काम गरोस्, किनकि उहाँहरूकै कारणले गर्दाखेरि देशमा आज सङ्घीयता आएको छ, देशले नयाँ संविधान पाएको छ, यो गणतन्त्रको मुलुक भएर नेपालमा रहन आएका छौँ। त्यसैले गर्दाखेरि अबको आम सरकारले यो जनआन्दोलनका घाइतेहरूलाई एउटा राम्रो व्यवस्था ल्याओस् भन्दै आजको हाम्रो यस क्यान्डल्स मिडियाको प्रस्तुति कार्यक्रम साझा मञ्चबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।